Hello everyone, how are you? आराम हुनुहुन्छ? सर्वप्रथम यहाँहरू सबैलाई मेरो नमस्कार छ। केही दिनको अन्तरालपछि फेरि उपस्थित भएको छु यहाँहरूकै मित्र म विकास देवलामा छोटो मिठो सन्देशको साथमा, र मलाई विश्वास छ आज पनि तपाईहरुले मलाई छोटो समय दिनुहुनेछ मेरो सन्देशको लागि। मित्रहरू, अहिलेसम्म मैले प्रस्तुत गरेका सम्पूर्ण भिडियोहरूमा सकारात्मक सन्देश, सुख, आनन्द, प्रेम, करुणाका कुराहरू गरिरहेको छु र आज पनि त्यस्तै कुराहरू गर्नको लागि यहाँहरू समक्ष आएको छु, किनकि मैले भनिरहेको छु जीवन अत्यन्तै छोटो छ, अत्यन्तै महत्त्वपूर्ण छ र यो छोटो जिन्दगीमा हामीले गर्न सक्ने भनेको सकारात्मक सन्देश फैलाउने हो। र यो सकारात्मक सन्देशले कसैको जीवनमा उज्यालो आउँछ भने, कसैको जीवनमा एउटा बाधा व्यवधानलाई हटाउने क्षमताको विकास हुन्छ भने योभन्दा ठूलो पुण्य, योभन्दा ठूलो सफलता केही हुन सक्दैन। त्यसैले हरदम तपाईहरूले पनि आफूले बुझेका सकारात्मक कुराहरू, आफूले जानेका उपयोगी कुराहरू, जीवन उपयोगी कुराहरू हरेकलाई बाँड्ने प्रयास गर्नुहोला। किनकि पैसा बाँड्दा पैसा सकिएला के भन्ने हामीलाई चिन्ता हुन्छ, तर सन्देश बाँड्दा, प्रेम बाँड्दा, करुणा बाँड्दा कहिले पनि सकिँदैन। जति बाँड्नुभयो त्यति नै वृद्धि हुन्छ। मित्रहरू, आज म सधैँ चाहिँ छोटो कुरा गर्न गएको छु सफलताकै बारेमा। हामी हरेक पटक सफलताको कुरा गर्छौँ, सफल हुनुपर्छ, सफल बन्नुपर्छ भन्ने कुरा गर्छौँ, तर सफलताको पछाडि के महत्त्वपूर्ण कुरा छ त भन्ने कुरा पनि हामीले सधैँ बुझ्न जरुरी छ। मित्रहरू, हामीले हामीमा दक्षता, क्षमता, सिप, कलाको विकास गर्न सकेनौँ भने नि सफलता भनेको एउटा सपना जस्तो मात्रै हुन्छ, भ्रम जस्तो मात्रै हुन्छ। सफलता भनेको मन्त्र जपेर, माला जपेर प्राप्त हुने चिज होइन। जस्तै तपाईँ एउटा सफल इन्जिनियर बन्न चाहनुहुन्छ, सफल डाक्टर बन्न चाहनुहुन्छ, सफल पाइलट बन्न चाहनुहुन्छ, सफल कलाकार बन्न चाहनुहुन्छ भने तपाईँ सफलता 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 भनेर माला जपेर मात्र बन्ने होइन। तपाईमा त्यो कलाकार बन्ने दक्षता, योग्यता, सिप, क्षमता छ कि छैन? तपाईमा त्यो सफल डाक्टर बन्ने क्षमता छ कि छैन, योग्यता छ कि छैन? तपाईमा सफल इन्जिनियर बन्ने, सफल पाइलट बन्ने, सफल बिजनेसम्यान बन्ने, सफल लेक्चरर बन्ने, सफल गायक बन्ने क्षमता, सिप छ कि छैन? यो महत्त्वपूर्ण कुरा हो नि। किनकि संसारमा यति धेरै एउटै खालको काम गर्ने, अरबौंको जनसंख्यामा फैलिएको यो संसारमा एउटै खालको काम गर्ने, एउटै खालको क्षेत्रमा लागेका लाखौं मान्छेहरू छन्, लाखौंजना इन्जिनियर छन् यहाँ, लाखौं गायक गायिका छन्, लाखौं कलाकार छन्, लाखौंजना डाक्टर छन्, पाइलट छन्, बिजनेसम्यान छन्, तर ती सबैजना आफ्नो क्षेत्रमा सफल छैनन् र सफल एकदमै सीमित व्यक्ति मात्र छन्। र सफल तिनै व्यक्ति छन् जसले आफ्नो क्षेत्रमा आफ्नो योग्यताको विकास गर्यो, क्षमताको विकास गर्यो, दक्षताको विकास गर्यो, सिपको विकास गर्यो। होइन भनेदेखि त इन्जिनियर बन्ने बित्तिकै तपाईँ पनि सफल इन्जिनियर बन्नुपर्ने, गायक बन्ने बित्तिकै, गीत गाउने बित्तिकै, एउटा एल्बम निकाल्ने बित्तिकै सफल गायक बन्नुपर्ने होइन र? एउटा फोटो खिच्ने बित्तिकै सफल फोटोग्राफर बन्नुपर्ने होइन र? तर किन बन्न सकेन भन्दाखेरि हामीले हाम्रो सिपमा, हामीले हाम्रो कलामा, हामीले हाम्रो पेसामा निखारपन ल्याउने, त्यसमा दक्षतामा वृद्धि गर्ने, क्षमतामा वृद्धि गर्ने कार्य गर्न सकेनौँ या गर्नलाई टाइम दिएनौँ या त गर्नै चाहेनौँ। त्यसैले त कतिपय मान्छे सामान्य व्यापारी बनेर जिन्दगी बिताउँछन् र जिन्दगी सिताउँछ, सामान्य गीत गाएर गायक बनेर जीवन समाप्त गर्छ, सामान्य इन्जिनियर बनेर जीवन बिताउँछन्, सामान्य पाइलट प्लेन उडाउँछन्, बस सक्यो। Who are you? I am pilot, I am engineer, I am doctor भन्छ, सक्यो। तर वास्तवमा यो भनेको जे होगा देखा जाएगा भने जस्तो मात्रै हो, अर्थात् जीविकोपार्जनको लागि मात्र गरेको जस्तो भयो। तपाईँले तपाईँको क्षेत्रमा एउटा नमुना बन्छु म, एउटा सशक्त व्यक्ति बन्छु म भनेर तपाईँले कहिले पनि सोच्न चाहनु भएन। त्यसकारण तपाईँ आम मानिस जस्तो बन्नुभयो क्या। यो जीवन आम मानिस बन्नको लागि होइन, आफ्नो क्षेत्रमा सक्सेसफुल पर्सन बन्नको लागि हो यो जीवन। मैले भन्दैछु, एकदम सीमित समय छ हामीसँग यो जीवनमा र जीवन एकपटक मात्र पाउने हो। यति सीमित जीवनलाई हामी किन आम मानिस बनेर खेरो फाल्ने, किन सामान्य जेन तेन गरेर खेरो फाल्ने? किनकि संसारका सफल व्यक्तिहरूसँग भएको क्षमता, तिनीहरूसँग भएको दिमाग पनि तपाईँकै जस्तै हो। हाम्रो सबैको एउटै क्षमता छ, मात्र हामीले क्षमताको विकास गर्न चाहेनौँ या सोचेनौँ। हो, हामीलाई बेला बेलामा परिस्थितिले साथ नदिन सक्छ, तर ती परिस्थिति बदल्नेतिर हामी लाग्नु हुँदैन। परिस्थितिले साथ दिन्छ यदि हामीले सोच पनि परिस्थितिसँग मिल्ने खालको बनायौँ भने। आखिर सोचमै अल्झिएको छ सबै कुराहरू। त्यसकारण मित्रहरू, म यहाँहरूलाई फेरि एकपटक भन्न चाहन्छु कि आफू आफ्नो क्षेत्रमा सफल नै बन्ने कोसिस गर्नुहोला। जुन क्षेत्रमा तपाईँ लाग्नु भएको छ यससँग हाम्रो सरोकार भएन। तपाईँ लाग्नु भएको कुनै पनि पेसा या क्षेत्र सानो होस्, यो महत्त्वपूर्ण विषय भएन, तर तपाईँको पेसामा, तपाईँको क्षेत्रमा तपाईँ अलग्गै भएर, फरक भएर तपाईँ निस्कन सक्नुहुन्छ यदि तपाईँले इमान्दारीपूर्वक आफ्नो पेसामा, आफ्नो क्षेत्रमा दक्षता, क्षमता, योग्यता र सिपको विकासतिर अघि बढ्नुभयो भने। किनकि हामी सम्पूर्ण मानिसमा, सफल व्यक्तिमा जे क्षमता छ, हामी आम मानिसमा पनि त्यही क्षमता छ, त्यही योग्यता छ, त्यही भावना अनि त्यही दिमाग छ। मित्रहरू, यहाँहरूलाई मेरो यो छोटो सन्देश कस्तो लाग्यो? सधैँ चाहिँ म कमेन्टको एउटा प्रतिक्रियाको आशा गर्दछु। त्यसो त प्रतिक्रिया सधैँ मिठो गर्नुपर्छ भन्ने छैन। मैले मेरो फेसबुक पेजमा धेरै साथीहरूले मिठा मिठा कमेन्ट गरेको मैले पाएको छु। कमेन्ट मिठो मात्र गर्नु पर्दैन, हामी तिता कमेन्ट, म तिता कमेन्ट पनि स्वीकार्न सक्छु, किनकि औषधि जडीबुटी भनेको तितो नै हुन्छ र त्यही तितोले काम गर्ने हो हाम्रो जीवनमा। त्यसैले मित्रहरू, मैले आफ्नो फेसबुक पेजमा मेरो मोबाइल नम्बर पनि राखेको छु र तपाईँले सिधा मलाई सम्पर्क गरेर पनि प्रतिक्रिया दिन सक्नुहुन्छ, तिता मिठा सबै प्रतिक्रिया दिन सक्नुहुन्छ, किनकि मलाई पनि अघि बढ्नु छ, यहाँहरूलाई प्रेरणादायी केही नयाँ कुराहरू गर्नु छ, यहाँहरूको जीवनसँग पनि मैले केही सिक्नु छ। मैले मात्र सिकाउने होइन, जीवन भनेको एक अर्काबीच सिक्ने सिकाउने एउटा प्रक्रिया हो, जसले गर्दा नै हामी मिलेर यो समाजलाई समुन्नत बनाउन सक्छौँ। यहाँहरूको अत्यन्त मिठो प्रतिक्रियाहरू, सकारात्मक प्रतिक्रियाहरूको अपेक्षा गर्दछु र सधैँ चाहिँ म प्रार्थना गर्छु यहाँहरूको जीवन अत्यन्तै सुख होस्, उन्नति होस्, हरेक सकारात्मक योजनाहरू तपाईँहरूको कार्यान्वयन भएर जाउन् र आफू मात्रै सुखी बन्ने कोसिस नगर्नुहोला, सुख अरूलाई पनि बाँड्नुहोस्, अरूको सुखको बारेमा पनि सोच्नुहोला, प्रेम बाँड्नुहोस्, करुणा बाँड्नुहोस्, माया बाँड्नुहोस्। संसार मायै मायाले भरिएको छ, यो माया मायाले भरिएको संसारलाई अझ प्रेमिल बनाउने कोसिस गर्नुहोला र जीवन जिउनुको एउटा महत्त्वलाई बुझ्ने कोसिस गर्नुहोला। मित्रहरू, यहाँहरूको बाँकी पलको सफलताको कामना गर्दै सधैँ चाहिँ म भन्न चाहन्छु, यहाँहरू सबैको जय होस्, जय होस्, जय होस्।